सरकारले गरेको नक्कली भुटानी शरणार्थी काण्डको छानबिन, ललिता निवास प्रकरणमा निर्भीकतापूर्वक गरिएको कारबाही, सुन काण्डको निष्पक्ष छानबिन जस्ता घटनाले राज्य शक्तिको दुरुपयोग मार्फत भएका अपराध कर्मको पर्दाफास गर्दै लगेको छ। मिटर ब्याज पीडितहरूको पक्षमा बनाइएका कानुन, नागरिकताविहीन नेपाली नागरिकका सन्तानहरूको लागि नागरिकता ऐन निर्माण, वैदेशिक रोजगारीमा रहेका तथा अनौपचारिक र स्वरोजगार क्षेत्रमा कार्यरत लाखौं श्रमजीवीहरूका लागि गरिएको योगदानमा आधारित सामाजिक सुरक्षा कोषको व्यवस्था, राहदानी र सवारी चालक अनुमति पत्र जस्ता दैनिक सेवा प्रवाह गर्ने कार्यालयहरूमा लाग्ने अव्यवस्थित लाइन हटाउने कदम, अस्पतालमा निशुल्क शय्याको व्यवस्थादेखि स्वास्थ्य क्षेत्रमा सुधार, पाठ्यपुस्तकको उपलब्धदेखि मलको आपूर्तिसम्म सामाजिक न्यायको क्षेत्रमा सरकारले गरेका पहल कदमीका केही उदाहरणहरू हुन्। सरकारले चालेका सुधारात्मक कदमहरूकै कारण अहिले क्रमशः हाम्रो अर्थतन्त्र सङ्कटबाट लयतिर फर्किने प्रक्रिया पनि सुरु भएको छ। जनतामा अब चाहिँ केही हुन्छ कि भन्ने सकारात्मक सोचको विकास हुँदै गएको छ र नयाँ आशाको रक्त सञ्चार हुनु पक्कै पनि सकारात्मक कुरा हो। वर्तमान सरकार विचार तथा अभिव्यक्ति स्वतन्त्रता, सूचनाको हक एवं प्रेस स्वतन्त्रताको पूर्ण ग्यारेन्टी गर्ने गरी आवश्यक संरचना र पूर्वाधारको निर्माण गर्नका साथै कानुनी र व्यवहारिक सुनिश्चितता गर्न प्रतिबद्ध छ। श्रमजीवी पत्रकारका लागि निर्मित कानुनहरूको प्रभावकारी कार्यान्वयन गर्दै सूचनाको हक प्रदान गर्ने कुरा राज्यको दायित्वका रूपमा स्थापित गरिनेछ। यसका निम्ति सञ्चार माध्यम र सञ्चार क्षेत्रमा क्रियाशील सबै सरोकारवाला पक्षबीच सकारात्मक र रचनात्मक सहकार्य रहने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। नेपाल टेलिभिजनले विभिन्न 10 भाषामा समावेशी कार्यक्रम र 6 भाषामा समाचार प्रसारण गर्नु आफैमा सबै नेपालीको निम्ति खुसीको कुरा हो। यसका साथै थप भाषामा समेत समावेशी समाचार प्रसारण हुने अपेक्षा पनि म यस अवसरमा व्यक्त गर्न चाहन्छु। नेपाल टेलिभिजन राज्यको आधिकारिक र जिम्मेवार प्रसारण संस्था भएकाले राज्यप्रतिको दायित्व र नागरिकप्रतिको जिम्मेवारीलाई निर्विवाद निर्वाह गर्दै आएको छ र गरिरहनेछ भन्ने विश्वास पनि म यस ऐतिहासिक दिनमा व्यक्त गर्न चाहन्छु। राज्यप्रतिको दायित्व भनेको सरकारको गुणगान गाउनु मात्र पक्कै पनि होइन, सुशासन, पारदर्शिता र जवाबदेहिताको पहरेदारी हो भने नागरिकप्रतिको जिम्मेवारी भनेको नेपाली नागरिकका संविधान प्रदत्त अधिकारको प्रत्याभूति गराउनु पनि हो। लोकतन्त्र र नागरिक अधिकारलाई सर्वोपरि राखेको वर्तमान सरकारले अभिव्यक्ति स्वतन्त्रतालाई जिम्मेवार रूपमा सदैव सुरक्षित गर्नेछ, यो विश्वास पनि म यस अवसरमा व्यक्त गर्न चाहन्छु। म नियन्त्रण र निर्देशनमा होइन, निर्विकल्प लोकतान्त्रिक अभ्यासमा विश्वास व्यक्त गर्दछु। त्यसैले लोकतन्त्र, नागरिक अधिकार र अभिव्यक्ति स्वतन्त्रताको आधारभूत मान्यतालाई आत्मसात गरिएका विषयवस्तुहरू नेपाल टेलिभिजनमा आम जनताले पनि देख्न चाहन्छन् र हामी सबै पनि त्यो अपेक्षा गर्दछौँ। यसका साथै देशकै पहिलो टेलिभिजन हुनुको नाताले नेपाल टेलिभिजनले आफूलाई सूचना तथा सञ्चार क्षेत्रको प्रविधिमा आएको परिवर्तन अनुसार समयानुकूल बनाउनु पर्ने थप दायित्व पनि रहेको छ। मूलत अबको डिजिटल युगमा नेपाल टेलिभिजनले पनि आफ्नो उत्पादन र प्रसारणलाई त्यसतर्फ व्यापक रूपमा अगाडि बढाउन आवश्यक छ। यसका साथै टेलिभिजनको अबको आवश्यकता र आम दर्शकको रुचि अनुसारका दीर्घकालीन योजना र स्पष्ट रुचि अनुसारका विषयवस्तुमा आफूलाई केन्द्रित गरी संस्थानको विकासका लागि नयाँ योजना र स्पष्ट दृष्टिकोणका साथ अगाडि बढ्नुपर्ने चुनौती पनि थपिएको छ। सरकारले नेपाल टेलिभिजन र रेडियो नेपाललाई एकीकरण गरेर सार्वजनिक सेवा प्रसारण संस्था बनाउने गरी संसदमा रहेको विधेयकमा समयानुकूल परिमार्जनसहित पारित गर्ने प्रस्ताव तयार गरिरहेको छ। तपाईहरूले नै आगामी दिनका लागि सकारात्मक प्रभाव राख्ने सही विश्लेषणसहितको योजनाको सङ्कल्प तयार गर्नुहोस्। यसमा मेरो र सरकारको पुरै सहयोग रहने विश्वास पनि दिलाउन चाहन्छु। टेलिभिजन भनेको प्रविधि र साथसाथै सृजनात्मकता र प्रतिभाको पनि संयोजन हो। टेलिभिजन प्रविधिमा आएको परिवर्तनले अब तपाईले दर्शकले एक दशक अघिको समय जस्तो तपाईको कार्यक्रम र तपाईको टेलिभिजन च्यानललाई कोठाको टिभी सेटमा कुरेर बस्ने अवस्था अब छैन। डिजिटल प्लेटफर्म र इन्टरनेटको पहुँचमा रहेका दर्शकका रुचिलाई आत्मसात गर्ने, दर्शकले हेर्न खोजेका विषयवस्तुलाई उनीहरूकै रुचि र अनुकूल प्रविधिमा हेर्ने सुविधाको सुनिश्चितता गर्ने तथा उच्च व्यावसायिकता र सृजनशीलताको परीक्षा र सफल नतिजा देखाउने सही समय पनि यही नै हो भन्ने मलाई लागेको छ। सरकारले नवीनतम प्रविधिको प्रयोगबाट सञ्चालित मिडियालाई विश्वसनीय, जिम्मेवार, जवाफदेही बन्न स्वनियमनको प्रणाली अवलम्बन गर्नुपर्छ भनेर मैले आग्रह गर्दै आएको छु। सरोकार पक्षको सहभागितामा आम सञ्चार सम्बन्धी विधेयकको मस्यौदा गर्ने र त्यसलाई वेबसाइटमा सार्वजनिक गरेर सुझाव लिने काम भइ नै रहेको छ। पत्रकारिता क्षेत्रको विकास र प्रविधिको प्रयोगलाई प्रोत्साहित गरेको सरकारले गरेका केही नयाँ नीतिगत व्यवस्थाहरू नियन्त्रणको लागि होइन, नियमन र व्यवस्थापनका लागि हो भन्ने कुरा पनि म स्पष्ट गर्न चाहन्छु। दीर्घकालमा यसले न्यू मिडियाको विश्वसनीयतालाई बलियो बनाउँदै नयाँ प्रविधिको प्रयोगबाट हुने सूचना सामग्रीको सम्प्रेषणलाई समेत थप प्रभावकारी बनाउन मद्दत गर्नेछ। सामाजिक सञ्जालहरू विस्तारित हुँदै गर्दा मूलधारका सञ्चार माध्यम र सञ्चारकर्मीहरूको जिम्मेवारी पनि बढ्दै गएको छ। मलाई लाग्छ यो कुरा तपाईँ हामी सबैले महसुस गरेकै छौँ। गलत र असन्तुलित सूचना र समाचारले व्यक्ति पीडित हुने, परिवार र समाज विशृङ्खलित र विखण्डित हुने अनि राज्य कमजोर बन्दै जाने जोखिम रहेको छ। त्यसैले सही, सन्तुलित र सत्य सूचना र समाचार प्रवाहको व्यावसायिक जिम्मेवारी निर्वाहमा पत्रकार र पत्रकारिता क्षेत्र गम्भीर र संवेदनशील हुनै पर्दछ। चुनौतीपूर्ण परिस्थितिमा गठन भएको मेरो नेतृत्वको वर्तमान सरकारले 1 वर्ष र 1 महिना पुरा गरिसकेको छ। यसबीचमा सरकारले कतिपय इतिहासले सम्झने गरी साहसिक र जनपक्षीय कामहरू पनि अगाडि बढाएको छ। सरकारले गरेको नक्कली भुटानी शरणार्थी काण्डको छानबिन, ललिता निवास प्रकरणमा निर्भीकतापूर्वक गरिएको कारबाही, सुनकाण्डको निष्पक्ष छानबिन जस्ता घटनाले राज्य शक्तिको दुरुपयोग मार्फत भएका अपराध कर्मको पर्दाफास गर्दै लगेको छ। मिटर ब्याज पीडितहरूको पक्षमा बनाइएका कानुन, नागरिकताविहीन नेपाली नागरिकका सन्तानहरूको लागि नागरिकता ऐन निर्माण, वैदेशिक रोजगारीमा रहेका तथा अनौपचारिक र स्वरोजगार क्षेत्रमा कार्यरत लाखौं श्रमजीवीहरूका लागि गरिएको योगदानमा आधारित सामाजिक सुरक्षा कोषको व्यवस्था, राहदानी र सवारी चालक अनुमति पत्र जस्ता दैनिक सेवा प्रवाह गर्ने कार्यालयहरूमा लाग्ने अव्यवस्थित लाइन हटाउने कदम, अस्पतालमा निशुल्क शय्याको व्यवस्थादेखि स्वास्थ्य क्षेत्रमा सुधार, पाठ्यपुस्तकको उपलब्धदेखि मलको आपूर्तिसम्म सामाजिक न्यायको क्षेत्रमा सरकारले गरेका पहल कदमीका केही उदाहरणहरू हुन्। त्यसैगरी सरकारले चालेका सुधारात्मक कदमहरूकै कारण अहिले क्रमशः हाम्रो अर्थतन्त्र सङ्कटबाट लयतिर फर्किने प्रक्रिया पनि सुरु भएको छ।
जनतामा अब चाहिँ केही हुन्छ कि भन्ने सकारात्मक सोचको विकास हुँदै गएको छ र नयाँ आशाको रक्त सञ्चार हुनु पक्कै पनि सकारात्मक कुरा हो। वर्तमान सरकार विचार तथा अभिव्यक्ति स्वतन्त्रता, सूचनाको हक एवं प्रेस स्वतन्त्रताको पूर्ण ग्यारेन्टी गर्ने गरी आवश्यक संरचना र पूर्वाधारको निर्माण गर्नका साथै कानुनी र व्यवहारिक सुनिश्चितता गर्न प्रतिबद्ध छ। श्रमजीवी पत्रकारका लागि निर्मित कानुनहरूको प्रभावकारी कार्यान्वयन गर्दै सूचनाको हक प्रदान गर्ने कुरा राज्यको दायित्वका रूपमा स्थापित गरिनेछ। यसका निम्ति सञ्चार माध्यम र सञ्चार क्षेत्रमा क्रियाशील सबै सरोकारवाला पक्षबीच सकारात्मक र रचनात्मक सहकार्य रहने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। मलाई थाहा छ, कोभिड-19 र विश्वमै आएको आर्थिक मन्दीका कारण केही वर्षदेखि नेपालको विज्ञापन बजार खुम्चिएकोले नेपालका सञ्चार माध्यमले भोग्नु परेका समस्याबारे मलाई राम्रोसँग जानकारी छ। यस्तो अवस्थामा पनि राष्ट्रिय प्रसारण संस्था नेपाल टेलिभिजनले नेपालमा टेलिभिजन प्रसारकको जननी हुनुको गौरवलाई जोगाइराखेको छ, जोगाइराख्नु पनि पर्दछ। यस्तो काममा नेपाल टेलिभिजनका तपाईँ सबै टेलिभिजन कर्मी, प्रविधिका ज्ञाता, प्राविधिक जनशक्ति र सृजनाका शिल्पीहरूलाई सफलता मिलोस्, निरन्तर प्रगति होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। अनि नेपाल टेलिभिजनले गर्ने राम्रा काममा सरकार र मेरो सदैव रचनात्मक र सकारात्मक सहयोग रहने विश्वास व्यक्त गर्दै फेरि एकचोटि नेपाल टेलिभिजनको 39औं वार्षिकोत्सवको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।